आगामी आर्थिक वर्षको बजेटमा स्रोत जुटाउन सकस परेपछि सरकार वैकल्पिक खोजीमा, खर्च व्यापक कटौती गर्ने तयारी। बंगलादेशका पूर्वप्रधानमन्त्री शेख हसिना नेतृत्वको अवानी लिग पार्टीमाथि सरकारको प्रतिबन्ध, राजनीतिक गतिविधिमा पूर्ण बन्देज। र नेपाल साफ अन्डर-19 च्याम्पियनसिप फुटबलको समूह चरणको अन्तिम खेलमा भारतसँग पराजित, सेमिफाइनलमा बंगलादेशसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
आगामी आर्थिक वर्षको बजेटमा स्रोत जुटाउन सकस परेपछि सरकार वैकल्पिक तयारीमा जुटेको छ। आर्थिक वर्ष 2082-83 को बजेटको स्रोत सुनिश्चित गर्न सरकारले खर्च कटौती गर्ने तयारी गरेको हो। राजस्व बढ्न नसक्दा स्रोत जुटाउन दबाव झेलेको सरकारले आगामी वर्ष गरिने खर्च कटौती गरेर बजेट विनियोजन गर्ने तयारीमा छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मितव्ययिता र खर्च कटौतीलाई ध्यान दिएर बजेट बनाउन लागि बताउनुभयो। बजेट निर्माणको अन्तिम तयारीमा रहेका अर्थमन्त्री पौडेलले आगामी बजेट विशेष गरी निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, रोजगारीका अवसर सिर्जना गर्ने, उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने र राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउनेतर्फ केन्द्रित हुने गरी काम भइरहेको जानकारी दिनुभयो। अर्थ मन्त्रालय स्रोतका अनुसार आगामी बजेटले पुँजीगत खर्च र त्यसमा देखा परेका समस्या समाधान गर्ने गरीको कार्यक्रम ल्याउन लागेको छ। आगामी बजेटले आर्थिक अनुशासन र निजी क्षेत्रको आत्मविश्वास वृद्धिलाई प्राथमिकतामा राख्ने अर्थ मन्त्रालयको दावी रहेको छ।
प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको विषयमा छलफल जारी रहने संसद सचिवालयले जनाएको छ। यस्तै आजको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082मा प्रेम सुवालले दर्ता गरेको विरोधको सूचना निर्णयार्थ पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। सचिवालयले जारी गरेको सूचनामा आजको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक प्रस्तुत गर्ने कार्यसूची छ।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितता प्रकरणमा छानबिन गर्न गठित सार्वजनिक लेखा समितिको उपसमितिमा नयाँ संयोजक चयन गर्ने तयारी गरिएको छ। सरकारको नेतृत्वकर्ता दल एमालेका सांसद तथा पूर्व मन्त्री योगेश भट्टराईले संयोजकको जिम्मेवारीबाट अलग हुने बताएपछि उहाँको स्थानमा अर्को सांसद चयन गर्ने तयारी गरिएको हो। संयोजक भट्टराईमाथि सदस्यहरूले प्रश्न उठाएपछि भट्टराईले आफू सो जिम्मेवारीमा नरहने घोषणा गर्नुभएको थियो। भट्टराई संयोजकत्वको उपसमितिले विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार र अनियमिततामाथि छानबिन नै नगरी प्रारम्भिक प्रतिवेदन तयार पारेपछि उहाँको नियतमाथि नै शङ्का गर्दै विवाद सुरु भएको हो। सार्वजनिक लेखा समितिले विमानस्थल निर्माण सम्पन्न हुँदा पनि सञ्चालनमा आउन नसकेको तथा निर्माणमा त्रुटि रहेको उजुरी परेको भन्दै स्थलगत अध्ययन तथा अनुगमन गर्न उपसमिति गठन गरेको थियो। भट्टराई नेतृत्वको उपसमितिले प्रारम्भिक प्रतिवेदन तयार पारेर बाँकी विषयमा छलफल गर्न नसकेको र भ्रष्टाचार तथा अनियमितता छानबिनको विषयमै प्रवेश नगरेको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका हुन्।
वर्षासँगै रोसी खोलामा आएको बाढीका कारण अवरुद्ध बनेको बीपी राजमार्ग अस्थायी रूपमा सञ्चालनमा आएको छ। बाटो बन्द भएको 14 घण्टापछि साना गाडी र मोटरसाइकल चल्न थालेका हुन्। गत असोज दोस्रो साता आएको बाढीका कारण क्षति भएको राजमार्गमा अस्थायी डाइभर्सन बनाएर यातायात सञ्चालन गरिँदै आएकोमा सोमबारको वर्षाले पुनः डाइभर्सन सडक बगाएको थियो। सडक डिभिजन भक्तपुरका अनुसार रोसी खोलामा आएको बाढीका कारण कटुन्जेबेसी र माम्तीमा निर्माण गरिएको डाइभर्सन सडकमा क्षति पुगेको छ। ठूला सवारी साधनलाई भने अझै असहज भएको स्थानीय प्रशासनले जनाएका छन्। गत असोजमा सो राजमार्गको चौकी डाँडादेखि बोक्सी कुनासम्मको करिब 12 किलोमिटर पक्की सडक पूर्ण रूपमा क्षति भएको थियो।
पछिल्ला केही दिन यता वर्षा नहुँदा मुलुकभरको तापक्रम बढ्दो क्रममा रहेको छ। बिहानदेखि घाम लागेका कारण तराई तथा मध्य पहाडी भेगमा गर्मी बढेको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशको तराई बाहेक मध्य र पश्चिम तराईमा अझै केही दिन गर्मी बढ्ने अनुमान गरिएको छ। काठमाडौँमा आज पनि वर्षा हुने सम्भावना न्यून रहेको महाशाखाले जनाएको छ। काठमाडौँको आजको तापक्रम अधिकतम 33 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। हिजो काठमाडौँको अधिकतम तापक्रम 31.5 डिग्री सेल्सियस मापन गरिएको थियो। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा भने आज हल्का वर्षा हुने अनुमान गरिएको छ। कोशी प्रदेश लगायत देशको पहाडी भागमा अपराह्न वर्षा हुने महाशाखाले जनाएको हो। पश्चिमी र स्थानीय वायु तथा बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावाको प्रभाव कमजोर देखिएकाले वर्षा हुन नसकेको महाशाखाको भनाइ छ।
लुम्बिनी प्रदेश सभाको छैठौं अधिवेशन आज सुरु हुँदैछ। प्रदेशसभाको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको प्रदेशसभाका सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषदले वैशाख 31 गतेका लागि प्रदेशसभाको छैठौं अधिवेशनको बैठक आह्वानका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। सरकारको सिफारिस अनुसार प्रदेश प्रमुखले आज बैठक बोलाउनु भएको हो। बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने, शुभकामना आदान प्रदान गर्ने र प्रदेशसभा सदस्यले सम्बोधन गर्ने सम्भावित कार्यसूची छ। जेठ पहिलो हप्ता प्रदेश सरकारले नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने तयारी गरेको छ।
हेटौडा काठमाडौँ छोटो दूरीको वैकल्पिक मार्ग कुलेखानी कलङ्की हुमाने सडक खण्ड 19 दिन बन्द हुने भएको छ। पूर्वाधार विकास कार्यालय हेटौडाको पत्रचार बमोजिम इन्द्र सरोवर गाउँपालिका स्थित कुलेखानी कलङ्की हुमाने सडक खण्ड कालोपत्र गर्नुपर्ने भएकाले आगामी शुक्रबारदेखि जेठ 20 गतेसम्म बन्द गरिने भएको हो। पूर्वाधार विकास कार्यालय हेटौडा मकवानपुर मार्फत ठेक्काका लागि सो सडकमा अहिले मर्मत तथा स्तर उन्नतिको काम भइरहेको छ। 19 दिन सो सडक खण्डमा सवारी आवागमन पूर्ण रूपमा बन्द हुने भएकाले हेटौडा काठमाडौँ आवतजावतका लागि सर्वसाधारणलाई अन्य वैकल्पिक मार्ग प्रयोग गर्न प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले आग्रह गर्नुभयो। सो अवधिमा कान्ति लोकपथ अथवा कुलेखानी सिस्नेरी फर्पिङ सडकको प्रयोग गर्न सकिने प्रशासनले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मोरङको रतुवामाई नगरपालिका 3 मिर्चा डाँगीमा माइक राखिएको बाँस ढल्दा करेन्ट लागेर दुई महिलाको मृत्यु भएको छ। एकजना घाइते भएकी छन्। स्थानीय मङ्गललाल सिंहका छोरा निरज कुमार सिंहको विवाह समारोहका लागि माइक बाँधिएको बाँस गैराती आएको हावाहुरीले ढलाएपछि हाई टेन्सन लाइनमा ठोकिएर नजिकै रहेकालाई करेन्ट लागेको प्रहरीले जनाएको छ। करेन्ट लागेर छिमेकी सतारुलाल गनगाईकी 73 वर्षीय श्रीमती सूर्यदेवी गनगाई र जतारुलाल गनगाईकी 70 वर्षीय श्रीमती रामुदेवी गनगाई गम्भीर घाइते भएकी थिइन्। उनीहरूको उपचारको क्रममा रङ्गेली अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय सिजुवाले जनाएको छ। घाइते राधा कुमारी सिंह भने सामान्य उपचारपछि घर फर्किएकी छन्।
चिरपट प्रहार गरी श्रीमानको हत्या गरेको अभियोगमा दाङबाट एक महिला पक्राउ परेकी छन्। हत्या अभियोगमा बङ्गलाचुली गाउँपालिका 7 हल्दीकी 50 वर्षीय सङ्गीता सुनारी मगरलाई प्रहरीले पक्राउ गरेको हो। घरायसी विवादमा सङ्गीताले चिरपट प्रहार गर्दा 65 वर्षीय श्रीमान पुनाराम सुनारी मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक अर्जुन प्रसाद तिमिल सिन्हाले बताउनुभयो। चिरपट प्रहारबाट पुनारामको घटनास्थलमै मृत्यु भएको थियो। प्रारम्भिक अनुसन्धानमा सङ्गीताले श्रीमानले मदिरा सेवन गरी जबरजस्ती करनी गर्न खोजेपछि चिरपट प्रहार गरेको बयान दिएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशको अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री शेख हसिना नेतृत्वको अवानी लिग पार्टीलाई प्रतिबन्ध लगाएको छ। निर्वाचनमा सहभागिता जनाउन नपाउने, कुनै किसिमको राजनीतिक गतिविधि गर्न नपाउने, र्याली, सञ्चार माध्यम लगायत कुनै पनि प्रवर्धनात्मक कार्यक्रम गर्न नपाउने गरी प्रतिबन्ध लगाएको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। हसिना नेतृत्वको सरकारले सरकारी कोटा दुरुपयोग गरेको तथा चरम भ्रष्टाचार गरेको आरोपको मुलुकभर हिंसात्मक प्रदर्शन भएको थियो। सोसँगै हसिनाले पदबाट राजीनामा दिएर मुलुक छोड्न बाध्य हुनुभएको थियो। 20 वर्षदेखि सत्ताको केन्द्रमा रहेको अवानी लिग पार्टीको पछिल्लो चौथो कार्यकाल भने विवादित बनेको थियो।
दक्षिणी गाजा क्षेत्रको खान युनिस स्थित एक युरोपेली अस्पतालमा इजरायली हवाई आक्रमणमा परी 28 जनाको मृत्यु भएको छ। लडाकु समूह हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सीका प्रवक्ताका अनुसार दर्जनौं घाइते भएका छन्। स्थानीय स्रोतका अनुसार इजरायली लडाकु विमानले गाजा क्षेत्रको सो अस्पतालमा एकैसाथ 6वटा बम खसालेका थिए, जसबाट अस्पतालको भित्री आँगन र वरपरका क्षेत्रमा क्षति पुगेको बीबीसीले जनाएको छ। इजरायली सेनाले भने अस्पताल मुनि रहेको दावी गरिएको कमान्ड एन्ड कन्ट्रोल सेन्टरमा हमासका आतंककारीमाथि सटिक हमला गरेको बताएको छ। सो हवाई आक्रमणमा गाजा क्षेत्रमा बीबीसीका एक स्वतन्त्र पत्रकार पनि घाइते भएका छन्। यद्यपि उपचारपछि उनको अवस्था अहिले स्थिर रहेको बताइएको छ। स्थानीय स्रोतका अनुसार मृतक र घाइतेलाई खान युनिसको नासेर अस्पतालमा स्थानान्तरण गरिएको छ। इजरायली सेना र इजरायली सुरक्षा प्राधिकरणले संयुक्त विज्ञप्ति जारी गर्दै हमासले आफ्नो गतिविधि सञ्चालनका लागि गाजा क्षेत्रका अस्पताल प्रयोग गर्दै आएको बताएको छ। 7 अक्टोबर 2023मा सुरु भएको इजरायल र हमासबीचको द्वन्द्वमा हालसम्म गाजामा 50,000 भन्दा बढी मानिस मारिएका छन्।
अब खेल प्रसङ्ग। नेपाल अन्डर-19 साफ च्याम्पियनसिप फुटबलको समूह चरणको अन्तिम खेलमा भारतसँग पराजित भएको छ। भारतको अरुणाचल स्थित गोल्डेन जुबिली रङ्गशालामा गैराती भएको खेलमा नेपाल घरेलु टोली भारतसँग 4-0 गोलले पराजित भएको हो। यो जितपछि भारत समूह बीको विजेता बनेको छ। नेपालले भने समूह बीको दोस्रो स्थानमा रहेर सेमिफाइनल खेल्नेछ। अब नेपालले अन्तिम चारमा समूह ए को विजेता बंगलादेशको सामना गर्नेछ। यस्तै अर्को सेमिफाइनलमा भारत र माल्दिप्स बीच प्रतिस्पर्धा हुनेछ। नेपाल र भारत यसअघि नै सेमिफाइनल पुगिसकेका थिए। लिग चरणका दुवै खेलमा जितपछि भारतको 6 अङ्क भएको छ भने नेपाल 3 अङ्कमै सीमित रह्यो। भारतको जितमा रोहिन सिंहले 2 गोल गरे। यस्तै ओमन डोडुम र डानी मिथेईले समान 1-1 गोल गरेका थिए। त्यस अगाडि समूह ए को अन्तिम लिग खेलमा माल्दिप्स र भुटानले 2-2 गोलको बराबरी खेलेका थिए। यो नतिजापछि माल्दिप्स 2 अङ्कका साथ अन्तिम चारमा पुग्न सफल भएको छ। उसले बंगलादेश विरुद्धको पहिलो खेलमा पनि बराबरी खेलेको थियो। बंगलादेश 4 अङ्कमा समूह ए को शीर्ष स्थानमा रहेको छ। अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खेलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।